नमस्कार। सन्ध्याकालीन समय, रात्रिकालीन समय जुन छ त्यो समयमा पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यका साथ आज पनि हामी सातौं दिनमा सातौं अध्याय वा सातौं सर्गका साथ उपस्थित भइसकेका छौँ। अवश्य पनि हाम्रो प्रतीक्षामा रहनुभएको छ र यो प्राविधिक जुन अहिलेको प्रविधिबाट सञ्चालित प्राविधिक युग भनिन्छ, यो प्रविधिबाट सञ्चालित हामी सामाजिक सञ्जालमा जोडिएका छौँ, जसको माध्यमद्वारा तपाईँ र हाम्रो प्रत्यक्ष संवाद यहाँ भइरहेको छ। यसलाई हामीले प्रत्यक्ष संवादभन्दा फरक नपर्ला। हामीले भगवती श्री स्वस्थानीको आराधनालाई आज सातौं दिनदेखि सञ्चालन गरिरहँदा धेरै राम्रा अनि सकारात्मक ऊर्जा त्यो हामीले प्राप्त गरेका छौँ, त्यो हौसला हामीले प्राप्त गरेका छौँ। भगवानका नामद्वारा, भगवानको नाम श्रवणद्वारा, भगवानको भजनद्वारा, भगवानको कीर्तनद्वारा हाम्रा शरीरमा रहेका पापहरू मोचन गर्नका निमित्त र शयनभन्दा अगाडि, शयनमा जानुभन्दा अगाडि तपाईँ हामीसँग हुनुहुन्छ, जो हाम्रो यो प्रस्तुति रहिन्जेल हामीलाई साथ दिनुहुनेछ, त्यो अपेक्षा हामीले गरेका छौँ। हामी सामाजिक सञ्जालमा जोडिएका छौँ। पोखरा न्युज मार्फत श्री स्वस्थानी व्रतकथालाई लिएर आज सातौं दिनमा आइपुगेका छौँ। आज पनि हामी त्यही प्रसङ्ग दोहोऱ्याउँछौँ। भगवानका नामहरूलाई श्रवण गर्नका निमित्त अब तम तयार हुनुहोस्, जसका निमित्त सुरुमा हजुरले छ भने हातमा फुल लिनुहोस्, छैन भने नमन गर्नुहोस्, जय शब्दको उच्चारण गर्नुहोस्, नम शब्दको प्रयोग गर्नुहोस्। नमस्कार गर्दा भगवान खुसी हुनुहुन्छ है त। अब हामी पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। पुष्पाञ्जलीका निमित्त तपाईँहरू अत्यन्तै आतुर हुनुहुन्छ भन्ने हामीले ठानेका छौँ। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनते चढ्छन् ठुला पर्वत, लाटा छन् अपठित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने, वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्य माता मुमे। नाग्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दन, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरे, देवी सरस्वतीं व्यास श्री स्वस्थानी परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हिजो अस्ति हामीले संस्कृतमा वाचन गर्ने मन्त्रपुष्पाञ्जलीलाई आज पद्यशैलीमा यथामति नेपालीमा वाचन गरेका छौँ। अब तपाईँको हातमा रहेको फुल भगवानको थालीमा वा भगवानको स्थलमा गएर राखिदिनुहोस्।
छैन भने नमन गर्नुहोस्, भगवानलाई मनदेखि स्मरण गर्नुहोस् अनि भगवानका नामहरूलाई पटकै पटक पछि सम्झने प्रयत्न गर्नुहोस्। यही कुराको स्मरण म गराउँदछु। आज हामी सातौं अध्यायमा प्रवेश गर्नेछौँ। सातौं अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हिजो के भयो त भन्दा दक्ष प्रजापतिकी ज्येष्ठ सुपुत्री सतीदेवीलाई दक्ष प्रजापतिले अश्वमेध यज्ञ गरेका छन्। त्यो यज्ञमा सबैजनालाई बोलाउँदा आफ्ना ज्येष्ठ छोरी जो ज्येष्ठ पुत्र भनेर पालित थिइन्, पालन गरेका थिए दक्ष प्रजापतिले, उनी छोरी भगवान शङ्करको पत्नी भएर गइसकेपछि चाहिँ तिनै छोरीलाई उनले बिर्सिए, चटक्कै आउन दिएनन्, बोलाएनन्। यज्ञ सुरु भयो। यज्ञमा नारदजीले हेरे सबैजना छन्, भगवान साम्ब सदाशिव भोलेनाथको नदेखिसकेपछि भगवान बिना त यज्ञ त अपुरो हुन्छ, के रहेछ त म वास्तविकता बुझ्छु भनेर कैलाशमा जानुभयो। कैलाशमा त सतीदेवी र भगवान भोलेनाथको चाहिँ जुवारी चलिरहेको थियो। हरेक खेलमा चाहिँ सतीदेवीले जित्नु भएको थियो। उहाँले ल मेरो शरीर थाप्छु भन्दाखेरि सतीदेवीले के भन्नुभएको छ भन्दा, हे प्राण, हे मेरो पतिदेव, तपाईँले मलाई थाप्नु पर्दैन, तपाईँलाई त मैले मेरा बाबाले जुन दिन तपाईँको हातमा मेरो कन्यादान दिए, सिन्दुर पोतेर चुरा मैले हजुरको हातबाट मैले ग्रहण गरिसकेपछि त तपाईँ मेरो, म तपाईँको, किन शरीर चाहियो भनेर यस्तै कुराकानी प्रसङ्ग चलिरहँदा नारदजी टप्लक्क पुगे। नारदजीलाई किन यहाँ आगमन भयो, ल सोध्नुहोस्, भन्नुहोस् ब्रह्मर्षि भनेर भगवानले भोलेनाथले बताउँदा सबै कुरा अर्पण गरे। उता गइरहेको चाहिँ जिज्ञासा कौतूहलता सतीदेवीमा पनि थियो। अनि भगवानका अगाडि म जसै जान्छु मेरो माइतीमा किन यसरी अपहेलना गरे त, किन बोलाएन त हजुरलाई भन्दा, नजाऊ सती, तिम्रो अपमान हुन्छ, नजाऊ नजाऊ, तिमी आफै विचार गर भनेर भन्दा उनले घमण्ड गरिन्, जानिने निधो गरिन्। गएर आफ्ना पिताजीसँग प्रश्न गर्दा पिताजीले तिमी आयो ठिक छ, तर त्यसलाई यहाँ आउन नदिएकै हो भनेर घोर निन्दा गरेपछि त्यो निन्दालाई सहन नसकेर सतीदेवीले यज्ञ मण्डपको प्रदक्षिणा गरेर छातीमा मुड्की बजारेर खुट्टाले भुइँमा बजारेर अग्निको प्रार्थना गरेर अग्निमा आफूलाई दाह गरेकी छिन्, जसको प्रभावद्वारा अग्निले भगवान यी त भोलेनाथकी पत्नी हुन्, हामीले डराउन सकिँदैन भनेर नडराए तापनि प्राण निस्किसकेको छ, जुन प्राण हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा गएर बसिसकेको छ। यही प्रसङ्ग हामीले हिजोको प्रसङ्गमा बताएका थियौँ। अब आज चाहिँ के प्रसङ्ग छ त भन्दा सतीदेवीले यज्ञमा हाम फालिसकेपछि वीरभद्र अनि महाकालीको जन्म हुन्छ, भगवान भोलेनाथले उत्पत्ति गराउनुहुन्छ अनि दक्ष सेना र देवताहरूको भीषण युद्ध हुन्छ। तिनै देवता पराजयका बारेमा आजको अध्यायमा वर्णन गरिन्छ। ध्यान दिएर मनन गर्नुहोस् है त। यथामति पद्य शैली, त्यसलाई म बुझाउने प्रयत्न पनि गर्दैछु। त्यागिन प्राण सतीजीले सकलले निन्दा गरे दक्षको, भन्थे मन मनले बसेर सबले खै के गरी बच्चयो। चाहे शङ्करले भने क्षणमा नाशै गरे दक्षको, को सक्ला शिव तेज रोकन यहाँ नोक्सान ठुलो भयो। यस्तै तर्क हुँदै थिए महलमा संकेत देखा परे, कर्ता नायक दक्ष नै हुन गए श्रापेर गाली गरे। हाहाकार पर्यो त अनर्थ हुन गए आश्चर्य उल्का भयो। उल्टो वायु चल्यो धुलो कण उड्यो सातो सबैको गयो। छैनन् बादल मेघ बरसन गए भागे डराए कति, हात पाउ टुटी पल्टिए कति भने रोए कराए कति। उल्का पात भयो रवि विलय भए दिनमै अँध्यारै भयो। लागे भन्न सबै प्रजापतिजीको लोनास पक्का छ यो। राजा दक्ष छिटै बृहस्पति गुरु जीका शरणमा गए, जे भो यज्ञ महाभए भर सबै रोएर भन्दा भए। भारी विघ्न भयो कसो गुरु गुरु आपद मलाई पर्यो।
रक्षा गर्नुहोस् परे शरणमा त्यो दैवले के गर्यो। बाबु दक्ष घमण्ड भई भुल गर्यो, अन्याय ठुलो गर्यो, गौरी शङ्करको अनादर गर्यो, आफै सकसमा पर्यो, गाली धेर गर्यो महेश्वरजीको निन्दा गर्यो राजन, जाने नौ शिवलाई दक्ष तिमीले गाह्रो पर्यो बाँचन। कति सोचन राखी जे जति गर्यो ईर्ष्या र आक्रोशमा, माफी माग गएर शङ्कर सिधै ढोगी चरणमा तहाँ। भोला शङ्कर हुन् पिता जगतका त्रैलोक स्वामी शिव, हामी हौँ उनकै दया चरणका देवता र दानव जीव। त्यसै कारण सौपराज्य अहिले कैलाशमा गइकन माफी माग गएर शङ्कर सिधै अर्पेर आफ्नो तन। यसमा नै छ भलो उपायहरू त देखिन् है राजन, बेला बित्नु अगाडि गइगर यसै शङ्का नमानिकन। यस्तै बात उपायका चलिरहे चेला गुरुका बीच, ध्यानमा मग्न थिए उडाई धतुरो कैलाशमा श्री शिव। देखे नारदले क्षति अति भयो त्यागिन् सतीले तन, अग्निले पनि दग्ध गर्न नसके निदमा सुते झैँ छन्। नारद पुग्नुभयो हतार गर्दै जहाँ थिए शङ्कर, बिन्ती गर्न भनी उपस्थित भए त्रैलोकका ईश्वर। स्वामीको अपमान सह्य नहुँदा देवी सतीले तन त्यागिन प्राण शयन गरे सरिहरे मूर्छा परे सज्जन। हे सर्वेश्वर विश्वनाथ भगवान ब्रह्माण्डका मालिक, पापी दक्ष प्रजापति अधमले ज्यादा गर्यो गाली र बाँकी केही नराखी बेजत गर्यो अन्याय ठुलो गर्यो, सारा देव र देवीका समीपमा बदनाम ज्यादै गर्यो। यहाँसम्म के भयो त भन्दा अब यज्ञमा सतीदेवीले दाह गरिसकेपछि सतीदेवीको शरीर चाहिँ दाह भइसकेको छैन, सुते बराबरको देखिएको छ, अग्निले डढाउन सकेनन्, प्राण गइसकेको छ। अनि दक्ष प्रजापतिको यज्ञस्थलमा सबैजनाले अब शिवजीबाट प्रजापति पनि नासिने भए, उनले शिवजीको अपमान गरेका छन्, घोर निन्दा गरेका छन् भनेर भनिराख्दा वायु पनि उल्टो बगिरहेको छ, सबै कुरा उल्टो भइरहेको छ। त्यही बेलामा दक्ष प्रजापतिले देवताहरूका गुरु बृहस्पतिसँग गएर अब कसो गरेर विघ्नलाई शान्ति गर्न सकिन्छ, विघ्न त भइगयो भनेर उनी हुँदाखेरि बृहस्पति गुरुले के भन्नुभएको छ त भन्दा अब तिमीले भगवान भोलेनाथको अति अनादर गरेका छौ, तिरस्कार गरेका छौ, हामी पनि उनैका एउटा भनिन्छ नि भगवान भोलेनाथ नारायण मालिक हुन् हाम्रा, हामी कर्मचारी बराबरका हौँ, हाम्रो पनि केही गर्दैन, बरु तिमीले आफ्नो शरीरलाई लगेर भगवानका अगाडि अर्पण गर्यौ भने बरु तिमीले एउटा बच्न सक्ने भगवानले त्यो आशीर्वाद दिनुहोला, अन्यथा भन्न सकिँदैन भन्नुभएको छ। उता नारदजीले त्यता वार्ता चलिरहँदा भगवान शङ्करका शरणमा गएर यस्तो अनर्थ भइसकेको छ भगवान भनेर भन्दै हुनुहुन्छ। अब बाँकी प्रसङ्ग। यो बेलामा देउता पनि पागल हुन थाले, चेतनाको कमी हुँदा पाउ धुन थाले। कहाँको देवता हो कस्तो वर देला, पहिला मरिसक्ने थियो नपरेर फेला। ब्रह्मा विष्णु ज्वाइँ सबै साथमा छन् मेरा, 33 कोटी देव शक्ति हातमा छन् मेरा। त्यो लुठोले मलाई के सहयोग गर्ला, जोरी खोज्दै आयो भने आफै यही मर्ला। ब्रह्मा विष्णु सृष्टि लय पालनका स्वामी, क्याको देव हुन्थ्यो र त्यो पटा हो बेकामी। नशा लाग्दा सुतिरला छोडेपछि जाग्ला, तिमीलाई आफ्नो पति भन्दा दुःख लाग्ला। सतीलाई हप्काएर यिनी गाली गर्यो, शैतानका वचनले देवीको मन जल्यो। प्राण त्यागिन पशुपते पुकारेर नाम, बिन्ती गर्न आए यही कोटी छ प्रणाम। भगवानका अगाडि यसरी चाहिँ सतीदेवीलाई यसरी दक्ष प्रजापतिले अपमान गरेको सह्य भएन। त्यही कुरा नारदजीले यसरी यसरी अपमान गर्यो दक्ष प्रजापतिले, त्यो चाहिँ भगवतीलाई सह्य भएन, जुन प्रभावले चाहिँ उहाँले अग्निमा दाह गर्नुभएको छ। भोलेनाथ म यही कुरा बिन्ती गर्न यहाँ आएको हुँ भनेर नारदजीले बताए। हे नारद, तिमीले भन्यौ जति यहाँ के ती सबै सत्य हुन्, कारण दक्ष पनि मरिन्छ ती भने बाँकी सबै मर्दछन्। ब्रह्मा विष्णु समेत देवहरू लौ चुपचाप लागे किन, राम्रो मानी बसे सबै जति थिए जाँदा पनि जीवन।
मेरी प्यारी मलाई छोडी यसरी एक्लो बनाई गइन्। मार्यो दक्ष प्रजापति अधमले साह्रै प्यारी थिइन्। पापी दक्ष समेत देव सहितै ती यज्ञ रक्षकहरू सारालाई समाप्त गर्दछु मुने बाँकी बचेका अरू। जाऊ नारद फर्क ब्रह्मपुरमा गर्नेछु केही अब, बाँकी कति नराखी दक्ष सहितै मारिदिनेछु सब। स्वामीसँग बिदा लिएर मुनिजी लाग्नुभयो देशमा, रिसले चुर भएर हात शिवका पुग्दा भए केशमा। तान्दै एक जटा पछाडि भूमिमा ज्यादै रिसाइकन, प्यारीका पीरको पीडा जीवनको भारी बिछाइकन। अर्को एक कपाल तानी शिवले फ्याँकिदिएका थिए, पृथ्वी कम्प गराउँदै दुई ठुला शक्तिहरू निस्किए। लामो श्वास लिँदै निकाली जिउरो बोकेर शस्त्रहरू, भोला सामु खडा भएर बकदै के काम मैले गरौँ। महाकाली भवानी सैन्य सहितै तहाँ उपस्थित भइन्, आज्ञाको पर्खाइमा बसिरहिन् सामने खडा भइरहिन्। आए ते वीरभद्र साम शिवका थर्का हुँदै मेदिनी, आयो सेवक स्वामीका शरणमा आदेश पाऊँ भनी। सेवा गर्न भनेर शङ्करजीका शक्ति तयारी भए, जोडी हात हुकुम देव भगवान भन्दै खडा भइरहे। नारदजीले त्यो कुरा बताइसकेपछि यदि यो कुरा सत्य हो भने अब दक्ष प्रजापति सहित सबैजना अब सकिन्छन्, कोही बाँकी रहँदैन। जाऊ नारद तिमी अब आफ्नो पुरमा भनेर रिसले आगो आगो भएर उहाँले आफ्नो हात केशमा लानुभयो र केशमा निकाल्नु भएको छ, फड्कार्नु भएको छ, जसको माध्यमद्वारा दुईजना शक्तिहरूको त्यहाँ आगमन भएको छ। अब हामीले के गर्नु पर्यो भोलेनाथ पिताजी भन्नुहोस्, हामी त्यसका लागि तयारी छौँ। उनीहरू शस्त्र अस्त्र सहित छन्। उनीहरूले त्यसरी प्रश्न गरेका छन्। अब भगवानले भन्नुहुन्छ, डाकेको तिमी दुईलाई मैले विध्वंस गर्न किन, पापी दक्ष समेत देवहरूको सातो ओढाइदिन। हे मेरा सहयोगी शक्तिहरू हो सेना लिँदै साथमा, जाऊ झट्ट लडाई गर्न अहिले त्यो दक्षको यज्ञमा। भारी उत्सवमा रमाइरहने छोरी र ज्वाइँहरू, होमादि गर्ने र नृत्य गर्ने देवी र देवताहरू, रक्षा खातिर यज्ञ रक्षकहरू ती दक्ष सेना जति, पापी दक्ष अधर्मी मूर्ख पशुका भाइ भतिजा जति, सारालाई समाप्त पारी फर्के देखा परेका जति, पुरै सैन्य सहित जाऊ बिरहो ठोला हुलो उन्नति। महाकाली र वीरभद्र मैले डाके यही कामले, बौला सरी भइरहेछु वीरले छोड्दै गयो यामले। सेना साथ लिएर साइत गरे आज्ञा सिरैमा धरे, भोलाका वरदान आशिष लिँदै कैलाशदेखि झरे। शक्ति थाम्न कठिन भएर वीरका डगमग भएकी धरा, त्राही त्राही भयो असूचक भयो सातो गयो हावरा। थाले रुन कुकुर स्याल गदहा त्यो दक्षको यज्ञमा, शक्ति नष्ट हुँदै गए तनगले आश्चर्य भइगयो तहाँ। बर्खाको नदिशा पिसाबहरूको हावा त उल्टो भयो, के होला अब लौन लौन भयले सातो सबैको गयो। ढाके नील गगन हृदय बराबरी उड्ने ती पञ्चीहरू, आँखाबाट निकाली अग्नि डुल्ने स्यालबाघ हात्तीहरू। हावा वेग चल्यो ढल्यो भवन त्यो नोक्सान ठुलो भयो, बच्नैलाई कठिन भइकन तहाँ सातो सबैको गयो। चारैतर्फ तहाँ कुलक्षणहरू देखा परेका थिए, महाकाली र वीरभद्र वीरले आएर घेरा दिए। गर्जन्छन् जसरी ती मेघ बिजुली चम्केर आकाशमा, झम्टन्छन् जसरी ती शेष रिपुमा गर्जेर पातालमा। हात्तीका हुलमा पसेर लड्ने उन्मत्त सिंहैसरी, जहाँ यज्ञ हुँदै थियो त्यहीँ पुगे तत्काल उस्तै गरी। जो जहाँ जति थिए सबैसँग लडे सङ्ग्राम गर्दा भए, कोही मूर्छित भई ढले धरतीमा कोही त भाग्दा भए। अब यहाँसम्म के भयो त भन्दा भोले बाबाले जाऊ दक्ष प्रजापतिको यज्ञमा रहेका सबैजनालाई नष्ट गर। हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई त्यही काम दिनका निमित्त आएको हुँ। म बौला जस्तो भइसकेको छु, म थकित छु, किनभने उनले मेरी प्राण प्यारीको ज्यान हरण गरेको छ, दक्ष प्रजापतिले मेरो अपमान गरेको छ। त्यसकारणले त्यसको यज्ञ विध्वंस बनाऊ, जो जो अगाडि आउँछन् उसको वध गरिदेऊ, सबैजनालाई त्राही त्राही बनाऊ। त्यो आज्ञा लिएर उनीहरू त्यहाँबाट दक्ष प्रजापतिको यज्ञस्थलमा लागेका छन् र त्यहाँ भीषण ध्वंस द्वन्द्व सुरु भइसकेको छ। अब बाँकी प्रसङ्ग। बस्ते यज्ञ महाप्रजापतिजीका छोरी र ज्वाइँहरू, कन्या नाग महन्त ब्राह्मणहरू, बाला र वृद्धाहरू, देखे चाल लिएर डरले रोई कराइकन, हे नारायण त्राई त्राई भन्दै लागे सबै दौडन। देखे श्री हरिले विनाशतिरको चाला जुरुक्कै उठे। देवता आदि सबै सशस्त्र सहितै सङ्घर्ष गर्ने जुटे। लागे लड्न अघोर युद्ध मचियो घमसान भारी भयो। कोही घायल भई लडे धरतीमा भेका मजान गयो। इन्द्रादि सब देवताहरू समेत शक्ति प्रदर्शन गरे। महाकाली र वीरभद्रगणमा लड्ने अगाडि सरी छोडे शक्तिहरू हरेक थरीका ती रुद्र सेना तर निर्धक्कैसँगले लडे अघि बढे मान्दैन मानी डर। ब्रह्मास्त्र वरुणास्त्र तोमर गदा इन्द्रास्त्र खङ्गै पनि भाला मुसल बिन्दी पाल सहितै दिव्यास्त्र अग्न्यास्त्र नि नागै पास र ब्रह्म पासहरूको प्रहार ज्यादा भयो। घायल धेर भए कति मरिगए संख्या असङ्कै रह्यो। शक्ति जो जसरी प्रयोग गरिए सेनाहरूले पनि आफ्ना कौशल युद्धमा जुटिरहे साना भुसुना गनी। छाती फोरी निमोटी घाँटी रिसले तानेर खुन्तनी धेरै मारिदिए चुटी पिटी कुटी बैरी यिनै हुन् भनी। अग्निले जसरी पराल क्षणमा पोलेर सिद्ध्याउँछन्, मृगैका हुलमा पसे जसरी ते बाधा भड्काउँछन्, त्यस्तै चाल गरेर रुद्रगणले ती दक्ष सेना महा हाहाकार मचाई देवहरूको सातो डराए तहाँ। महाकाली र वीरभद्रहरूमाथि शस्त्र छोड्दै गए। विषम ज्वर प्रवेश भए शरीरमा देवता बेहोसै भए। सेना दक्षजीका र अन्य जति थिए मूर्छा परेका थिए। त्यो देखि हरिले शीतज्वर झिके चेष्टा गराइदिए। लाखौं शस्त्र लिएर अस्त्र रिसले ती दक्ष सेना पनि लागे हो मिनबत्तीका पुतली झैँ जित्छौ लडाए भनी। ज्वालामा जसरी पतङ्ग पर्छन् त्यस्तै हिसाबले गरे लाखौं सैन्य ती दक्षका रणमा लड्दा गए धे मरे। महाकाली र वीरभद्रद्वयले छाडिदिए त्रिशूल, सत्यानाश गराई खैचिरिचले बैरीहरूका मूल। देउता दानव नाग किन्नरहरू सामने जति पर्दथे, ज्वाला अग्निजीका परेर तनमा तत्काल त्यही मर्दथे। भारी नाश विनाश दक्षपतिको देउता र गन्धर्वको ब्राह्मण बालक वृद्ध नारीहरूको विध्वंस त्यो यज्ञको सारादेखि असह्य भई हरिजीले लड्ने गरी निश्चय लाल लाल नेत्र गरी निश्वास गर्दै त्यागेर पुरै भयो। पाञ्चैजन्य बजाई शङ्खरिसले कौमोदकी हातमा लागे लड्न लडाई रुद्र सरी झैँ देवेरका साथमा। हे नारायण लक्ष्मीका पति हरि कल्याण हाम्रो गर भन्दै लड्न अघि सरे गणहरू देउता तथा किन्नर। लाग्नुभयो हरि लड्न रुद्रगणको नासेर छोड्छु भनी महाकाली लिएर शक्तिकर्मा काटेर सेना गनी। हातमा खड्ग लिएर झम्टी रिसले गर्जेर मेघै सरे सेना दक्षजीका डराई दरके कहिले नलड्ने गरे। काटिए कति मारिए रणमा मैदान खाली भयो। पूजा मण्डप पोतियो रगतले रातो सबैको सातो सबैको गयो। भागा भाग भए सबै गणहरू टिक्नै नसक्ने भए। बाँचेकाहरू त्राही त्राही भन्दै नारायणैमा गए। भीषण युद्ध चलिरहेको छ। त्यो युद्धमा सबै पराजित भइसकेपछि विष्णु भगवानले अब म लड्छु भनेर पाञ्चजन्य शङ्खको ध्वनि पुकार गरेर उहाँ लड्नका निमित्त तम्सिनु भएको छ। भीषण सङ्ग्राम चलिरहेको छ। भेटेका जति सैन्यहरू वीरले काटेर ढाल्दै गए। मारे होम गरेर कुण्ड भरियो बाँकी पलायन भए। काटे नागर देवता समीपका सेनाहरू दक्षका यो उत्पात सहेर बस्न नसके ज्वाला चले विष्णुका। लामो श्वास लिएर शङ्ख फुक्दै लाल लाल आँखा गरे बल्दो अग्नि समान झैँ हरि भए लड्ने अगाडि सरे। फुके शङ्ख बिजोडले हरिजीले सङ्केत लड्ने गयो। सेना शीघ्र भिडे दुवै तर्फका उत्पात उल्का भयो। हातमा शक्ति लिएर विष्णुहरूले कौमोदकी छोडिदिए। वज्र्यो छाती महा गएर वीरको तिबेर मूर्छा भए। सेना बाँकी थिए तहाँ जति सबै भागे ढले मूर्छिए। हाम्रो जित भयो भनेर रमदै सबले भनेथे जय। लाखौँ फुल अबेर वर्षण भए सन्तोष चल्दै थियो। फुके शङ्ख बिजोडले हरिजीले सातो सबैको लियो। हारे शत्रु जित्यौ भनेर रणमा भन्दै थिए देवता। मूर्छा खुल्न गयो खडा हुन गए ते वीरभद्रै उता। सेना एक थिएन त्यो रणमा हेर्दा त चारैतिर देखि त्यो रणभूमि खिन्न हुन गए मानेर धेरै पिर। मोर्चा कोही थिए पलायन कति भाग्ने तयारी कति। मोर्चा खुल्न गयो जुटे समरमा सेना भएका जति। पापीलाई सघाउँछौ किन तिमी त्यागेर गौरीपति। मारे खात लगाइदिन्छु बुल्झियौ देउता र सेना जति। बाँकी कोरहला र युद्ध भूमिमा मृत्यु घुमेका घरी गर्दैछु म विनाश यज्ञ अहिले पुरा गराउ हरि। श्रीनारायणलाई हेरी रिसले त्रिशूल हातमा लिए। जप्दै नाम महेशका हरिजीमा ताकेर छाडिदिए। लाग्यो छाती महा गएर हरिको गोविन्द मुर्दा परे। थाल्यो बग्न रगत असह्य हुन गए काप्दै भूमिमा ढले। श्रीनारायण ढल्नुभयो धरतीमा बाँकी सबै देवता।
देख्न साथ डराई त्यागी रण त्यो भागे भए बेपत्ता। देखे दृश्य र वीरभद्र गर्दै त्यो दक्ष सेनानिर। कालाग्नि सरी भई प्रचण्ड रिसले सोझै चलाए तिर। हाहा त्राही भनी कराई डरले फालेर शस्त्रै जति। भागे कोही कति मरे रणमा पत्तै नपाए कति। महाकाली र वीरभद्र दुईले सम्मार धेरै गरे। मोटा लास चपाएको नबिउँदै पेट राक्षसीले भरे। आयो दक्ष अगाडि सैन्यसँगले सङ्ग्राम भारी भयो। देखे त्यो शिव सैन्य त्यो अधमले झस्केर सातो गयो। सेना स्वात्त पसेर दक्ष गणमा काटी मोठीकन। कोखा छेडी पुवाल पारे मुखले खाएर खुन्तन्तन। सारा मारिदिए जति गण थिए बाँचेन कोही पनि। भाग्यो दक्ष सकेन टिक्न दगुर्यो बाँचिन्छ कि तै भनी। त्यो देखिकन रुद्रका गणहरू जय वीर काली जय। चर्को स्वर निकाली गर्जन गरे मर्ने पापी अब। भीषण सङ्ग्राम भयो। पहिला विष्णुजीको चक्रले वीरभद्रलाई ढलाएका छन्, मूर्छा बनाएका छन्। सबैजनाले जय जयकार गर्दा विष्णुजीको अब हाम्रो जित भयो भनेर विष्णुजीको जय जयकार गर्दा त्यो जय जय ध्वनि चाहिँ वीरभद्रका कानमा परेर ए के को जय जय भनेर उनी उठ्दा उनका गणहरू पनि उठेका छन् र उनलाई साथ दिएका छन्। त्यसपछि सबैजना देवताहरूले पनि पिर माने, कोही त भागाभाग गर्न थाले। त्यही बेलामा फेरि त्रिशूलले भगवान भोलेनाथको नाम लिएर विष्णुलाई हानेपछि भगवान गोविन्द पनि मूर्छा पर्नु भएको छ। सबै भागाभाग भएका छन्, काटिएका छन्, मारिएका छन्। अहिलेसम्मको युद्ध यही नै छ। मूर्छा खोल्न गयो ती स्वरहरूले जागा हुनुभयो हरि। काली वीर समेत हर्षित थिए विध्वंस ठुलो गरी। देखे माधवले पराक्रम ठुलो ज्यादै भए क्रोधित। को सक्ला अब लड्नलाई बुझले यो चक्राधारी सिद्ध। तेरा स्वामी महेश यो समरमा आए भने तापनि शक्ति साथ लिएर युद्ध गर्नै लागे भने तापनि तेरा लागि सहाय भई रणमा आए पनि जीवन सक्ने छैन बचाउन कन कसै हे दुष्ट पापी सुन। तेरो काल बनेर यो समरमा आयो सुदर्शन अब केही बाँकी भए बता खबर लौ लेखेर दिउला सब। बोल्दै लाल भएर चक्रहरिले मन्त्रेर छाडिदिए। भयो मुख ती वीरभद्र वीरले निल्नै तयारी थिए। त्यो देखिकन विष्णु रुद्र वीरका सामने तुरुन्तै गए। आफ्नो चक्र झिकेर माधव छिट्टै वैकुण्ठ जाँदा भए। श्री नारायण हारी भागनुभयो हाम्रो हुन के गते जाला प्राण बचाउन कन सबै भागौँ भएका जति। हेर्नुहोस् त, सुदर्शन चक्र फाल्नुभयो विष्णुले रिस गरेर, अब त मर्ने भएस् तेरा महेश्वरले केही गर्नेवाला छैनन् भनेर सुदर्शन चक्र फाल्दा वीरभद्रले निल्न लाग्नु भएको थियो। अब यसले निल्ने भयो, बर्बाद हुने भयो, मेरो चक्र त नहुने भयो मसँग भनेर वीरभद्रले त्यो चक्रलाई तुरुन्तै तानेर त्यहाँबाट लाग्नुभयो आफ्नोतिर, आफ्नो बाटो तताउनु भयो। हेर्नुहोस् त, भगवान महेश्वरले महेश्वरको केशबाट उत्पत्ति भएका वीरभद्रको रिसद्वारा भगवान विष्णु समेत पराजित हुनुभयो। अब बाँकी प्रसङ्ग। खाली भयो त्यो रणभूमि अहिले, भागे सबै सैन्यहरू क्रमैले। बाँकी रहे रुक्मिणी दक्ष मात्र सेना र बन्धुत्व भए समाप्त। कुमारजी त्यसपछि के भयो तनी, लीला प्रभुको अधुरै रह्यो तनी। भागे हरिदेवहरू कता गए, सुन्थे कथा धेर बताउनु भए। प्रकाशले यो मन झल्लक भइगयो, शङ्काहरू वायु भएर लैगयो। विस्तारले वाचन गर्नु योग्य हो, सौपेर बस्छु तन शम्भुमा प्रभु। आज्ञा भयो हे मुनि धन्य हौ तिमी, भक्ति बढ्यो काव्य महेशका सुनि। कल्याणको स्रोत अनन्त भक्तका, भन्छु कदा स्वाद खुलेर सर्गका। अगस्त सुन्छौ दक्षको यज्ञ विध्वंस भएको, युद्धमा हारी भगवान विष्णु भागेर गएको। पापको पक्ष मूत्रको न्यानो दीर्घायु हुँदैन, सतीको मृत्यु शिवको शोकको मान्छे रुँदैन। तसर्थ मुनि असत्य त्यागी सत्य नै अगाल, धर्मको रक्षा लोकमा गर्दै पुण्यता सगाल। शिवका सामु सकेन टिक्न दक्षको मूर्खता, नटेक्ने हाँगो पक्रने डाली रीतियो अवता। गर्दछन् गल्ती रोदन पछि पछुतो मानेर, शरण पर्छन् शिव नै एक विधाता ठानेर। वर्णन गरे सप्तम अङ्क सतीको निधन, अगाडि सुनौ दक्षले दान पाएको जीवन। अध्याय सकियो सातौं हातका फुल अक्षता, समर्पण शिवमा गर्दै मुनिवर अघि मता। जगदम्बा महालक्ष्मी स्वस्थानी परमेश्वरी महादेव महेशाय नारायण हरे हरे। जगदम्ब महालक्ष्मी स्वस्थानी परमेश्वरी महादेव महेशाय नारायण हरे हरे। हरि ओम तत्सत्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमाराखस समाधि श्री स्वस्थानी परमेश्वरी प्रकृतायां दक्ष सेना विध्वंस नाम सप्तम हरे हरे। बोलिए श्री स्वस्थानी माताको जय, गौरी शंकर भगवानको जय, सतीदेवी भगवतीको जय, वीरभद्रको जय, महालक्ष्मीको जय, महाकालीको जय, महासरस्वतीको जय। फेरि बोलिए स्वस्थानी माताको जय। आजको प्रसङ्गमा के रह्यो त विशेष त भन्दा भगवान भोलेनाथका शक्तिहरू वीरभद्र र महाकाली गएर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस बनाएका छन्। भगवान विष्णुलाई त्राही त्राही बनाएर भगाएका छन्। अब बाँकी प्रसङ्ग आज विष्णु भागिसक्नु भएको छ, बाँकी प्रसङ्ग पनि भोलिको प्रसङ्गमा जुट्नेछौँ। त्योभन्दा अगाडि हामी अन्तिम पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। आज हामी अन्तिम पुष्पाञ्जलीको पनि नेपाली पद्यलाई नै अगाडि बढाउनेछौँ। ध्यान दिएर मनन गर्नुहोला है त। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा, सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोकय पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपनी, जो छन् निर्धनी हरेक दुःखमा आफ्ना जीवन अर्पणी। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन्, गोदावरी सिन्धु सरस्वती छन्, समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरिकीर्तनादि हुन्छन्। सेतो चन्द्र कपूर झैँ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हातमा लिएर शोभित हुँदै बस्यौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हरिओम तत्सद मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। हातमा भएको फुल भगवतीमा अर्पण गर्नुहोस्, धूपबत्ती गर्नुहोस्, नैवेद्य अर्पण गर्नुहोस् र सबैले ग्रहण गर्नुहोस्। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शङ्कर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, स्वस्थानी माताको जय, नेपाल आमाको जय, गौमाताको जय, वैदिक सनातन धर्मको जय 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 जय। आजको सातौं सर्ग यहीँ समापन भएको छ। यस्तै भोलिको आठौं सर्ग लिएर हामी उपस्थित हुने नै छौँ। आठौं सर्ग सुन्नका निमित्त, आठौं अध्याय सुन्नका निमित्त व्यग्र प्रतीक्षा रहोस्। तपाईँको यो रात्रिकालीन समय भगवानका नामहरू जप्दै स्मरण गर्नुहोस्, जसको प्रभावद्वारा दुस्वप्नलाई त्यागेर सुस्वप्नतर्फ अगाल्नुहोस्। तपाईँको जीवन भगवानमा भक्तिमा अर्पण होस्। भौतिक संसारमा रहेर आध्यात्मिक संसारलाई जित्न सक्नुहोस्, यही कामना गर्दै पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यबाट भोलिसम्मका लागि, भोलि हामी आठौं सर्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।